यसको पनि भाँचिएको छ, यसो नि हाले हो।
यहाँनिर थियो ट्याङ्की, यस्तो कालो ट्याङ्की दुईवटा थियो, 500 लिटरको एउटा, 1000 लिटरको एउटा, अरू ठुलो 1000 लिटरको एउटा थियो।
हजुर,
तर दुईवटा चाहिँ लानुभएको छ, पहिला तिनवटा थियो।
तपाईलाई आफ्नै होटल खाली गरिसक्दा पनि सामान तोडफोड गरेर लाँदा पनि थाहै नहुने भन्ने कुरा त हुँदैन।
हजुर हजुर हजुर। अब म त लडेर दुईतिर करङ भाँचिया छ हजुर। एकसर यहाँ एक्सरे पनि छ, कागज पनि छ डाक्टरको। अनि म त उठेर जान सकिनँ, म एक्लै मान्छे नि त, उठेर जान सकिनँ। राति राति आएर लिएर गएछ।
राति लानुभयो होला नि, त्यही भएर थाहा भएन, दिउँसो त देखिन्थ्यो।
देख्नु भएको चाहिँ होइन सामान लगेको।
छैन।
अनि ओइ दाइ के गर्नु लगाएको भने भनेको, यहाँ अलिअलि सामानहरू थियो त्यो पठाइदिनु लगाएको, मैले बेचिदिएको भने 4वटा बेड अनि के के फ्रिजहरू के के पठाएको रहेछ त्यतिखेर चाहिँ। अनि के हो घरबेटी आमा बिरामी भएको बेला के हो सबै सामान के गरेको भने भनेको छ के बेचेको मैले, मेरो पैसा तिर्नु छ, यिनीहरूसँग पैसा तिर्नु छ उनीहरूलाई, त्यही भएर मैले सामान बेचिदिएको, आमाले छोडेर जाऊ भनेछ, त्यही भएर भन्ने त्यति कुरा चाहिँ गरेँ।
किचनका सबै भनेपछि तोरी भइगयो नि, पकाउने कुरा, फ्रिज, अनि गतिला गतिला टेबल कुर्सी, ती जम्मै अब 2-3 दिन लाग्यो। राति राति टडक ल्याएर अब म उठ्न नसक्ने। काठमाडौँमा के भयो, कसै कसैलाई मतलब होइन बाबु। यो भागे साउन 3 गते।
साउन 3 गते लकडाउन खुलिसकेको अवस्था हो।
हजुर हजुर। उसले पैसा नतिरे यहाँ मेरो घरमा बस्नेलाई पनि थाहा छ। त्यो त मेरै भइगयो नि बाबु, मैले निर्माण गरेर दिए हो।
ए हो, अनि त्यो पनि तोडेर लगे।
त्यो पनि तोडेर लगे। अनि म 4 महिना चाहिँ छोड्दिनँ, 2 महिना छोड्छु। किन्ने मान्छेलाई पनि लिएर तेरो बुढालाई पनि पठा भने, अर्कोलाई दिन नि दिन्न भन्छ।
के भन्नु?
हेर्नुहोस्, अनि त नदिएदेखि त तिर्छस् त, मेरो भाडाभन्दा नि तिर्दिनँ भन्छ।
भनेपछि त्यो 5 लाख लिइसक्नुभयो तर होटल चलाउन पाउनु भएको छैन।
पाउँदैनस् भन्छ। बिचराले पकाउनै पाएको छैन बाबु। यहाँ दुईतिर उसको होटेल भएको भएर उतै खुवाउँछ, ल्याएर सुताउँछ म त।
दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामीलाई एयरपोर्ट नजिकैबाट एक महिलाको निरन्तर फोन आयो, जस फोनमा म निकै पीडित हुँ, म विभिन्न निकायमा गइसकेँ जहाँ सरकारवालाहरू निकाय समक्ष पुगेर आफ्ना गुनासो राख्दा राख्दै पनि अहिलेसम्म कतैबाट केही पहल नभए लगतै तपाईँको मिडिया समक्ष मेरा कुरा सार्वजनिक गरिदिनु पर्यो भन्ने गुनासो लगतै हामी यहाँ आएका छौँ। उहाँले 5 दिन अगाडिदेखि निरन्तर फोन गर्नुभएको थियो, तर कुरा नटुङ्गिएपछि हामीले सक्दो यो व्यवहारिक कुरालाई मिलाउनुहोस् भन्यौँ, तर नमिल्ने गुनासो उहाँले गर्नुभयो र म लडेकी छु, मेरो समस्या छ, म रोगी पनि छु, म अप्ठ्यारोमा परेँ, तपाईँ यहीँ आइदिनुहोस् भनेपछि हामी यहाँ आएर उहाँका कुरा के हुन् त यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते बाबु, मेरो नाम सानुमुइया बस्ताकोटी।
सानो मैया बस्ता, जहाँ यो बसोबास गरिरहनु भएको छ तपाईँ यहाँको स्थायीवासी हो?
बस्ताकोटी। हजुर, हामी यहीँको स्थायीवासी हो।
ए, कुन ठाउँ हो यो, के भन्छ यसलाई?
यसलाई एयरपोर्ट कालीमाटी टोल भन्छ।
एयरपोर्टको कालीमाटी टोल। यो ठ्याक्कै एयरपोर्ट गेट अगाडि नै रहेछ होइन?
कालीमाटी टोल। हजुर हजुर
यहाँभित्र तपाईँको गुनासो हाम्रो स्टुडियोमा मेरो होटेलमा बसोबास गरिरहेका, मेरो घरलाई होटेल बनाइरहेका व्यक्ति जसले चाहिँ 14 महिनाको भाडा नतिरेर होटेलभित्र भएको सामान नल लगायत तोडफोड गरी त्यो निकालेर फरार भए भन्नुभयो होइन?
हजुर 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 हजुर
यहाँको गुनासो प्रष्ट भनिदिनुहोस्, कुनै कुरा पनि यहाँले गलत नभएर यथावत रूपमा र यथार्थ कुरा बोल्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
हजुर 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 हजुर
जो बसोबास गरिरहेका थिए होटेलमा, जसले भाडामा होटेल लिइरहेका थिए ती व्यक्तिको नाम र कसरी चाहिँ उनले यस्तो गर्न पुगे प्रष्ट भनिदिनुहोस्।
हजुर हजुर हजुर। उसले चाहिँ नि 14 महिनादेखिको भाडा तिरेको छैन।
ऊ भन्नाले
उसको नाम के रहेछ भन्नु होला भने 3 वर्ष अघि 35को भएपछि अब अहिले 38को भयो होला बाबु। भीमबहादुर महत हो,
भीमबहादुर महतो,
भीमबहादुर महत शङ्कर भन्ने।
ए भीमबहादुर महत शङ्कर। घर कहाँ हो उहाँको?
शङ्कर। उसको घर भोजपुर देउराली गाविस वडा नम्बर 5,
भोजपुर देउराली गाविस वडा नम्बर 5 का महतो होइन?
गाविस वडा नम्बर 5। हजुर।
के महतो?
भीमबहादुर महत, महतो होइन महत, महत शङ्कर।
भीमबहादुर महत
अनि उसलाई बोलाउने यतातिर बोलाउने चाहिँ शङ्कर।
उपनाम शङ्कर गरेका भीमबहादुर महत भोजपुर जिल्लाका हुन् है।
हजुर, महत भोजपुर जिल्लाका।
अब उहाँ चाहिँ तपाईसँग होटल भाडामा लिएर निरन्तर बसोबास गरेको कति समय भयो?
3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
3 वर्षदेखि राम्रै व्यवहार थियो तपाईँहरूको?
व्यवहार राम्रो थियो, बसुन्जेल एकदम राम्रो व्यवहार थियो।
अचानक यस्तो कसरी हुन पुग्यो? तपाईँलाई आफ्नै होटल खाली गरिसक्दा पनि, सामान तोडफोड गरेर लाँदा पनि थाहै नहुने भन्ने कुरा त हुँदैन।
अब हजुर हजुर हजुर। यता हेर्नु, मेरो छोरा मेरो घरमा कोही छैन, ए बुढी आमा आएर कुरेर बस्नुभएछ।
जाने मान्छे भयो।
अब म त लडेर दुईतिर करङ भाँचिया छ। हजुर, एक्सर यहाँ एक्सरे पनि छ, कागज पनि छ डाक्टरको। म असारको 10 गते हो कि कति गते लडेँ बाबु, ऊ साउनको 3 गते हिँडेको हेर्नु। अनि म त उठेर जान सकिनँ, म एक्लै मान्छे नि त, उठेर जान सकिनँ। राति राति आएर लिएर गएछ बाबु,
यता हेर्दै भन्नु।
लिएर गएछ हेर्नुहोस् त्यो सामान। अनि मलाई केही पनि त्यो मेरो त्यो खोज तलास गर्न जाने मान्छे पनि भएन, म थिएँ। अनि अझ यो त हिँडो, अनि फेरि अर्को यसले बेचेर गएको मान्छेले फेरि मलाई आएर अर्को 5 लाख मलाई दिनुपर्छ भनेर फेरि अर्को आयो मलाई त। यहाँ त यस्तो भएर आएर अनि म साह्रै पीडित भएर
कसरी लड्नुभयो भन्नुहोस् त?
बाबु पानी माथि छतमा जम यहाँ मिसिन यहाँ तल राखेको थियो, त्यो पुवालमा चाहिँ नातिले जग कोचिदिएछ क्या। अनिखेर त्यो जग कोचेपछि उतातिर जाने पानी आएन, त्यो ढलमा जाने ठाउँमा उसले जग हालिदिएछ। अनि त्यो पानी जति यहाँ आयो, अनि यो मिसिन डुब्ने भयो भनेर म माथि गएको, त्यो चिप्लोमा 4:30 बजी लडेँ बाबु
बिहानको 4:30 बजे लड्नुभयो, त्यतिखेर तत्कालीन तपाईँको अवस्था चाहिँ तत्कालीन लडेको त्यो अवस्थाको कारणले गर्दा यो अवस्थामा आइपुग्नुभयो।
बिहानको। हजुर, यो अवस्थामा आइपुगेँ बाबु।
ए हड्डी
म त बिहोस भएछु बाबु लडेर माथि। पछि होस आउँदाखेरि त मेरो जम्मै लुगा भिजिराखेँ, म माथि लडिराखेको छु होइन, म एक्लै छु।
पनि हेर्नु एक्लै फेरि हेर्नु।
अनिखेरि तल बल्ल बल्ल घिस्रिँदै यत्रो भाँचिएछ, भाँचिएपछि हिँड्न सकिँदो रहेछ बाबु। अनि बल्ल बल्ल लत्रिँदै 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 तल आएँ। तल आएर घिस्रिएर आएर अनिखेरि यो केएमसीमा काम गर्छ छोरी हजुरको। अनिखेरि केएमसीमा फोन गरेँ, बाबु म यसरी लडेँ भनेर, मलाई एउटा मालिस ल्याइदिए, नाइट गयो कि मलाई मालिस ल्याइदिए एउटा, अनि औषधि खाउँ मालिस लासी बिसेक हुन्छ होला भनेर मैले बोलाएँ।
ऊ नाइट गएको छिरी नाइट गएको,
बोलाउँदाखेरि मलाई उसलाई बोलाएर मालिस ल्याइदिएँ, अनि नदुख्ने औषधि पनि ल्याइदिएँ। मलाई त भएन बाबु, लडेपछि उठ्नै नसकिने रहेछ, गोडो टेक्नै नसकिने, अनि भाँचिएपछि अनि भोलिपल्ट भाइहरू माइतबाट बोलाएर अनि ल्याएर अनि हस्पिटल गएँ।
कोही छैन यहाँ सहायता।
अनि हस्पिटलमा चाहिँ नि 6 महिना लाग्छ तपाईँको यो बिसेक हुनु भन्नुभयो डाक्टर साहबले। अनि म 1.5 महिना त मैले बेडमै टोयलेट पनि गरेँ, आमाले गर्नुभयो, 75 वर्ष
आमाले सहायता गर्नुभएको छ भनेपछि छोरा बाहिर छन्, श्रीमान पनि बाहिर भएको कारणले गर्दा यो अवस्थामा तपाईँलाई स्याहार्न आमा आउनु पर्यो।
आमाले सहायता गर्नुभएछ। छोरा बाहिर छ। हजुर, आमा आउनुभयो। हजुर
अवश्य पनि यहाँका कुराहरू हामीले प्रश्न राखेका छौँ।
हजुर
तपाईँले भन्नुभयो जुन व्यक्ति होइन महतले चाहिँ भोजपुरका महत तपाईँको होटेलमा विगत 3 वर्षदेखि बसोबास गरिरहेका थिए, बिचमा त भाडा समयमै बुझाउँथे,
हजुर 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 हजुर। पहिला यो चलन्जेल त ट्याम ट्याममै बुझाउँथ्यो बाबु।
बुझाउँथ्यो मान्छे राम्रै थियो, बिताउँथ्यो।
अनि कसरी
पछाडि 2 महिना यो चलेपछि पनि यसले 2 महिना चलो यो लकडाउन भएपछि यो मोराको कसैसित सम्पर्क होइन बाबु, आएका मान्छे राख्ने हो होइन। त्यो 2 महिना चलायो बेला नि मलाई ल्याएर 2 महिना पैसा पनि दियो, 2 लाख,
महिनाको कति हो भाडा?
1,05,000 थियो। हजुर,
1,05,000, जसमध्ये 2,10,000 तपाईँलाई दिनुभयो पहिलाको।
पहिला। हजुर, त्यो लकडाउनभन्दा पहिलाको पैसा बाँकी थियो माघ र फागुनको।
तर हजुर
अनिखेरि मलाई त्यो पैसा दियो 2 लाख, अहिले चलो मम्मी लाउनुहोस् भनेर
म बिस्तारै तिर्छु चाहिँ भने।
उसले भने। बिस्तारै म यो नयाँ पुरानै मलेसिया अब लाग्न आँटो, म नयाँ पुरानै तिर्छु भन्नु मलाई।
कहिलेसम्म अन्तिम त्यस्तो कुरा भएको थियो?
जाने बेलासम्म छैन बाबु, तपाईँले बिक्री गर्नु सके गर्नुहोस्, नसके म आउँछु, मान्छे पनि बोलाइछु, यो अहिले बस्ने मान्छे नि उसैले बोलाएको हो।
मैले मान्छे बोलाइदिएको छु पनि भनेर गएको
अनिखेरि म हजुरबा, मेरो बाउ एउटा, म जेठो नाति, हजुरबा मर्नलाई सिकिस्ती हुनुभएछ, म हजुरबा बेठा गएर म 5 दिनको दिनदेखि 7 दिनसम्म म आइपुग्छु भनेर भन्नु मलाई। हजुरबा हो, हजुरआमा होइन
अनि
भन्नु, हजुरबा हो कि हजुरआमा हो, अब त्यसो भन्नु।
जे भए नि घरको कुनै सदस्य बिरामी हुनुहुन्छ, म गएर 5-7 दिनमा आउँछु भनेर उहाँ जानुभयो।
बिरामी हजुर आउँछु भनेर गयो, हजुर त्यसो भनेर गएँ। अनिखेरि मैले अब यसरी लडेँ, त्यो आउँदा त म इन्तु न चिन्तु भएछु बाबु, दुईतिर करङ भाँची छ, फेरि अब रोग दफ्तरी लाए मान्छेलाई गाह्रो हुन्छ क्या बाबु, दर्बिलो होइन। यो क्यान्सर पनि धेरै सेकिएर जताततै यो पेटको चाहिँ पिसाबको थैली पनि सेकिएछ, आन्द्रा सान्द्रा भुँडी नि सेकिएर पिसाबको अलिकति फटाफट हिँडो पनि त्यो पिसाबको थैली फुटेर ब्लिडिङ हुन्छ धेरै बाबु, हिँड्न धेरै फटाफट हिँड्नु पनि हुँदैन।
हजुर हजुर। हिँड्नै हुँदैन।
म बिरामी भएर आएपछि क्यान्सर चाहिँ बिसेक भएर आएँ बाबु, तर म उठ्न सकेको छैन।
अहिले जे होस् क्यान्सर चाहिँ तपाईँलाई ठिक भएको छ।
अहिले क्यान्सर चाहिँ छैन अहिलेसम्मलाई।
हजुर
औषधि चाहिँ यी अरू अरू भएको औषधि नै मलाई धेरै खानुपर्छ, 60-65 हजारको औषधि खानुपर्छ बाबु मलाई महिना।
हजुर। भने अब जसो तपाईँले हामीलाई बोलाउनुको कारण के हो भन्नुहोस् त?
अब यो यति पैसा हजुरले उठाइदिनु पर्यो मेरो।
होइन, पैसा उठाउने त सम्बन्धित निकायको काम हो होइन?
हजुर
हामीले मात्र तपाईँले भन्नुभयो कि यहाँभित्र सब तोडफोड गरियो भन्नुभयो। जब त्यति राम्रोसँग कुरा गरेर गएको व्यक्ति
हजुर हजुर,
हो त।
कसरी तोडफोड होला त आमा? कतै आरोप लगाउनु भएको त होइन आफ्नो पैसा उठाउनलाई?
आरोप लगाएको होइन बाबु, हेर्नुहोस् गएर, अहिले तपाईँ गएर हेर्नुहोस्, आरोप केही लगाएको छैन। मैले सबै नयाँ धारो मैले पैसा तिरेर नयाँ धारो दुईवटा दुईवटा हाल्दैछु, ती सबै थरीमा धारो अहिले सबैतिर मैले धारो नयाँ हाल्दैछु, त्यो त हजुरले देख्न सक्नुहुन्छ। अन्ततिर जम्मै टालिदिएर गएछ
त्यो अगाडि टिप्या पनि त दिनु मिल्दैन उहाँलाई हेर्न,
भनेपछि
पुलिसले टिप्या
प्रहरी नै बोलाएर सब चेक जाँच चाहिँ गराउनु भएको छ,
गराएको छ।
गराएको
टुटीहरू तोडेको सबै।
सबै। हजुर त्यो सबै गराएको। उसको कति सामान छ,
टोटल कतिवटा धारा तोडफोड भएछ र अन्य होटेलभित्रकै के के सामान चाहिँ लगेर जानुभएछ उहाँले?
किचनका सामान जम्मै, अनिखेरि आफूलाई चाहिने जति गतिला गतिला ओढ्ने ओछाउने जम्मै बाबु, अनि
हजुर।
फ्रिज
फ्रिज अनि किचनका सबै भनेपछि त्यो नि भइगयो नि, पकाउने कुरा फ्रिज अनि गतिला गतिला टेबल कुर्सी ती जम्मै। अब 2-3 दिन लाग्यो, राति राति टडक ल्याएर अब म उठ्न नसक्ने। काठमाडौँमा के भयो, कसै कसैलाई मतलब होइन बाबु, उसले हालेर लगेछ।
छिमेकीहरूले त प्रष्टै देख्या होला नि त्यो होटेलको छेउछाउकाले,
राति लग्यो रे भन्छन् सबैले, हामीले देखाएको छैनौँ, राति लगेछ यत्रो भएको थाहा पाइएन दिउँसो भन्छन् बाबु।
छरछिमेकीलाई थाहा छैन भन्छ।
थाहा छैन, थाहा छैन।
हेर्नै पछि गइयो नि बाबु, छानै
यो कस्तो लकडाउन खुलिसकेपछि भागे या लकडाउनमै भागेका हुन्?
यो बाबु यो भागे साउन 3 गते।
हजुर, साउन 3 गते लकडाउन खुलिसकेको अवस्था हो होइन?
हजुर हजुर हजुर
तर बिस्तारै बिस्तारै त होटेलहरू चल्ने अवस्थामा पनि आइसकेका थियो भने यी चाहिँ यही समयमा भागे।
हजुर भागे।
चाबी कसरी तपाईँको हातमा आइपुग्यो?
यही मैले दिएको चाबी ऊ उहाँ सुतेकी थिए छोरी,
चाबी यहीँ दियो मलाई बेच्नु भनेर,
के बेच्नु भनेर होटेल?
होटेल बेच्दै गर्नु, म आउँछु, बिकेन भने म आउँछु, तपाईँ होटेल बेच्दै गर्नुहोस्, यो बिकेन भने म 5 देखि 7 दिनभित्रमा आउँछु, चाबी राख्नुहोस्।
तर तपाईँको सहमति त भएछ त होटेल बेच्नु यो भनेर, अनि होटेल बेच्ने कुरा आउँदासम्म 14 लाखको कुरा निस्किएन?
मैले 2-3 वटा निस्क्यो, उसले म तिर्छु भनौँ,
तिर्छु भन्यो नि, तिर्छु भन्यो, मेरै मुखीले भन्यो बाबु
जतिमा बिक्री हुन्छ बिक्री हुन्छ मम्मी, बिक्री नभएको पैसा म तिर्छु भनौँ।
जस्तो मेरो कुरा यहाँलाई प्रश्न,
हजुर
होटेल बिक्री भए बापतको त्यो पैसा चाहिँ जो होटेल सञ्चालक हो उसैको हुन्छ होला नि होइन?
उसको भएन, उसको भयो, भाडा नतिरे भए त मेरो भयो नि त, उसले मलाई दिनु पर्यो।
त्यही त भाडा होइन, मैले यहाँलाई यही कुरा प्रश्न गर्न खोजेको, उनी भागिसकेपछि त तपाईँको हक अधिकारको कुरा आइ नै हाल्यो।
हजुर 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 हजुर
ती व्यक्तिले पहिला पनि अरूबाट होटेल किनेका थिए होइन?
हजुर हजुर।
भने होटेल राखे बापत किन्नुपर्ने हो कि भित्रका सामानको मूल्य हाल्नुपर्ने कुरो के हो?
सामानको मूल्य पनि, सामान नि जम्मै लगेछ बाबु, मूल्य भन्दा नि मेरो भाडा तिर्नु पर्यो।
सामान उसैले किने सामान ल हो भन न,
होइन, जस्तो कस्तो हुन्छ भने अब ऊ जहाँ गए पनि जस्तो जे गरे पनि आफ्नो सामान त लान पाउने अधिकारकै कुरा भयो, त्यो तपाईँको त होइन नि त, उसकै सामान हो, लग्यो ठिक छ।
हजुर हो हो हजुर, उसकै ल हो सामान त। हजुर हजुर
तर भाडा नतिरुन्जेल सामान उठाउनु पाउँथेन भन्ने तपाईँको प्रश्न हो कि?
हजुर, मेरो प्रश्न त्यो हो,
ए, तर भाडा पनि तिरेन, सामानभरि सबै लग्यो, तर त्यो भित्ताका टुटी नल जुन धाराहरू त त्यो त तपाईँले होटल निर्माण गरेपछि तपाईँकै होला नि कि हो?
लगो। हजुर, त्यो त मेरै भइगयो नि बाबु, मैले निर्माण गरेर दिए हो,
अनि त्यो पनि तोडेर लगे।
त्यो पनि तोडेर लगे। यहाँ घर अगाडि नजिकैको मान्छेको त्यो टरा राखेको थियो मासु पसलको, त्यो टरा लिएर गएर म बालाज्यूमा राख्छु भनेर गएछ अरे त्यो टरा बोकेर, हेर्नुहोस्।
हजुर।
अनि ती चाहिन्छ भनेर धारासारा नि लगेछ हालेर।
अब यहाँ तपाईँले आज सार्वजनिक गर्दै हुनुहुन्छ ती कुराहरू, जुन कुरा चाहिँ तपाईँ सार्वजनिक गर्दै हुनुहुन्छ महतको विषयमा, यी सबै कुरा यथार्थ हुन्, बाँकी परेको कुरामा चाहिँ तपाईँ स्वयं जिम्मेवार हो नि।
हजुर हजुर, म जिम्मेवारी हुन्छु बाबु, म जिम्मेवारी छु बाबु।
झुट बोल्दै हुनुहुन्छ, व्यवहारमा तलमाथि हुनुहुन्छ नि, कानुनले त तपाईँलाई छोड्दैन नि।
हजुर, छोड्दैन, म जिम्मेवारी छु।
तपाईँ कसैलाई आरोप लगाउनु भएको त छैन नि,
छैन, मैले आरोप लगाएको छैन बाबु, यहाँ यहाँ छैन बाबु।
आरोप लगाउन मिल्दैन। हेर्नुहोस्, तपाईँ एउटा इज्जत इमेजमा बस्नु भएको छ, तपाईँको आफ्नै त्यो घर त तपाईँको हो होइन, यति ठुलो आफ्नो घर, एउटा परिवार भएको इमेज र इज्जत पेस्टिज भएको कुरा छ, त्योभन्दा ठुलो केही पनि हुँदैन।
ओ हो हो हो, हजुर हजुर, हुँदैन बाबु, लाउनु त्यो पाप लाग्छ बाबु।
तर कसैलाई आरोप लाउनु त त्योभन्दा ठुलो गलत हुन्छ नि।
म यस्तो रोग लाएर बसेको मान्छे, म आरोप लाउँदिनँ।
हजुर हजुर।
उसले पैसा नतिरे यहाँ मेरो घरमा बस्नेलाई पनि थाहा छ,
हजुर
भनेपछि अहिले अर्को एकजना व्यक्ति आइसक्नु भएको छ, उहाँलाई कतिमा बिक्री गर्नुभयो?
आएको छ। उसलाई 5मा बिक्री गरे।
5।
हजुर,
14 लाख मध्ये अब 9 लाख बच्यो होइन त?
हजुर, हो
कुरा त त्यही होला।
हजुर,
हो,
5 लाख त तपाईँलाई आयो नि त, आइसक्यो, हातमा राखिसक्नु भएको छ।
आयो, राखेको छ, मान्छे लिएर आइथ्यो। 7 महिनाको मेरो पैसा थियो, ऊ पनि आएन, बुढीलाई पठायो क्या बाबु।
कसले?
त्यसले त्यो यो अहिले भाग्नेले, अनि बुढीलाई पठायो। अनि बुढीको कुरै बुझिँदैन क्या बाबु, बुढीको कुरै बुझिँदैन। अनि ए मम्मी 4 महिनाको छोडिदिनुहोस् ल, होटेल बेच्ने हो, 4 महिना छोडिदिएर भने कि के भन्छ, यो 4 महिना नि छोड, 7 महिना जम्मा बाँकी छ मेरो पैसा, म 4 महिना छोड्छु त, 2 महिना छोड्ने बेलै कुरो, तेरो बुढालाई पठाइदियो भन्दा फेरि ऊ आएन,
भनेपछि बिचमा श्रीमती पठाएर होटल बिक्री गर्ने मैले कस्टमर पाएँ, हामीलाई 4 महिनाको भाडा छोडिदिनुहोस् भन्नुभयो उहाँले।
पठायो बाई भनेर बुढी आयो। हजुर
4 महिनाको 4,40,000 4,20,000 हुन्छ होला होइन?
हजुर हजुर, हो,
तर तपाईँले 1-2 महिना ठिकै हो।
2 महिना म छोड्छु, 2 महिना जसले पनि छोडेका छन्। अनि कस्तो 4 महिना भने 7 महिना मात्रै भएछ, तेरो बुढालाई पठाएन, म तेरो कुरै बुझ्दिनँ, को मान्छे आएको हो, किन्ने मान्छे नि लिएर यहाँ, तेरो बुढालाई नि पठा भनी बाबु, म त जहिले पनि बिरामी सुतिराखेको थिएँ।
तर जब उनी त्यतिखेर आएकी थिइन् त्यो बेलासम्म तपाईँको होटलको टुटीहरू तोडफोड भएको छ भन्ने थाहा थिएन?
हजुर, उफाले थिएन, थिएन बाबु, अहिले गएपछि पो थाहा भयो त।
अहिले त मान्छे आएर हेरेपछि थाहा।
त्यतिखेरसम्म उखलेको थिएन।
अहिले पुलिस ल्याएर पुलिसमा सामान के कति छन् भनेर सोधखोज जाँच गर्दा अनि धाराको टुटी नि लगेछ।
अवश्य।
पुलिसले त्यो गरे कागज छ यहाँ, हेरे के के छन् भनेर।
टुटी त अझै पछि हेरियो बाबु, जम्मै यो मोबाइलमा छ फोटो।
अवश्य ती सम्पूर्ण विवरण हामी फोटो पनि हामी राखौँला र त्यहाँ अहिलेको अवस्था पनि हामी हेरौँला होइन?
हजुर हजुर
भनेपछि लगभग तपाईँको क्षति, पर्सनली क्षति जस्तो 14 लाख दिने कुराहरू त भइ नै हाल्यो।
हजुर
14 लाख मध्ये 5 लाख तपाईँले पाउनुभयो, अब 9 लाख तपाईँले दाबी गर्नुहुन्छ।
हजुर
9 लाख मध्ये पनि तपाईँ यो लकडाउनको समयमा राज्यले भने बमोजिम 2 महिनाको म छोडिदिन्छु, कसैले यो नियमै लागू त भएको छैन, फेरि पनि छोडिदिन्छु भन्नुभएको छ।
हजुर हजुर
महान हो, तपाईँलाई हामी सम्मान गर्छौँ।
हजुर
7 लाख रुपियाँ त तपाईँले पाउनुपर्ने होइन, 5 लाख त तपाईँको आइसकेको छ नि रकम,
हजुर हजुर, आयो।
तर जसमध्ये 2,10,000 छोड्दा पनि तपाईँले अब 7 लाख समथिङ रकम पाउनुपर्ने होला।
हजुर हजुर, अहिलेको होइन त्यो कुरा, पहिल्यैको बाबु, अहिले होइन, अहिले आएको होइन।
ए अहिले होइन,
अनि म 4 महिना चाहिँ छोड्दिनँ, 2 महिना छोड्छु, किन्ने मान्छेलाई पनि लिएर तेरो बुढालाई पनि पठा भने। पछाडि उनीहरू कोही पनि आएनन् म भेटा। अनि पछि मैले कुरा गर्दा के भन्नु भने त्यो मान्छे दिनुहुने मान्छे होइन रहेछ मम्मी, आइमाई आइमाई बस्ने भनेर भन्नु। पछि तपाईँलाई नै समस्या पर्थ्यो, तिनीहरूलाई राखे भए भन्नु बाबु।
आफै फोन गरेर।
होइन, यी घरैमा हुँदै पहिलेको कुरा यी।
ए ए ए ए पहिला त्यो संवाद बिचमा भएको थियो, तर यो बिचको कुरा हो।
बिचमा भयो, त्यही उसको लोग्ने आएन।
अब भने त्यतिखेरको कुरा सकिसकेपछि अहिलेको कुरा आयो होइन?
अब अहिलेको कुरा आयो,
अब भने अब के हुन्छ त? 2 महिनाको भाडा छोड्नुहुन्छ कि छोड्नुहुन्न तपाईँ?
अब नि 2 महिना छोडिदिन्छु,
छोडिदिन्छु। 2 लाख यानि कि 10,000 छोड्ने इच्छा गर्नुभएको छ।
मैले छोडिदिन्छु।
भन्न भयो
म त्यो भनेर नि चुप लाएर बसेँ। यो बिचको मान्छे पनि आएपछि त मलाई एकदम टेन्सन भयो बाबु, अर्कोलाई दिन नि दिन्न भन्छ, हेर्नुहोस्।
के भन्यो?
अनि त नदिएदेखि त तिर्छस् त मेरो भाडाभन्दा नि तिर्दिनँ भन्छ,
अर्कोले जिम्मा घर हो,
भनेपछि त्यो 5 लाख लिइसक्नुभयो तर होटल चलाउन पाउनु भएको छैन।
पाउँदैनस् भन्छ। बिचराले पकाउनै पाएको छैन बाबु, यहाँ दुईतिर उसको होटेल भएको भएर उतै खुवाउँछ, ल्याएर सुताउँछ मात्रै।
अवश्य पनि यहाँका सम्पूर्ण विवरण हामीले प्रष्ट राखेका छौँ। अन्य हामी तपाईँको सहयोगी आमा हुनुहुन्छ, छोरीसँगका कुरा पनि हामी प्रष्ट जोड्छौँ।
हजुर
यहाँको माग भनेको आफ्नो पैसा पाउनु पर्यो, लगायत त्यहाँभित्र टुटफुट भएको चिज चाहिँ बनाइदिनु पर्यो भन्ने हो।
पऱ्यो, बनाइदिनु पऱ्यो बाबु।
हस् हस् हस्
दुईवटा दुईवटा धारा चाहिँ मैले हालिदिएँ, अब उनीहरूलाई चाहिने त्यो आवश्यक पर्ने कुरा। तर धाराको त्यो टुटी कति बन्द गरिदिएछ हजुरले देख्नुहुन्छ नि, कतिवटा धारा छन् टोइलेटमा।
हस् हस्।
बिचको मान्छेले दुःख।
दर्शकवृन्द, यहाँहरूले बुझिसक्नु भएको छ, हामी एयरपोर्ट नजिकै छौँ। साथै यहाँ जुन यो होटेलका लागि प्रयोग गरिएको घर हो र घरधनीलाई थाहै नदिइकन यहाँबाट विभिन्न सामानहरू लगियो भन्ने कुरा छ। यहाँ 1000 लिटरको यो सेम यो यस्तै ट्याङ्की थियो, अर्को 500 लिटरको ट्याङ्की थियो, यो टुटफुट भएको अवस्थामा छ। तर यहाँबाट दुईवटा पानीको ट्याङ्की शुद्ध लगिएको छ। बाथरुम टोयलेटमा रहेको जुन नल हुन्छ, नल शुद्ध उखारेर लग्यो भन्ने कुरा गर्नुभएको छ। हुन त यो समयमा कोही चोर पसेर त्यसरी लग्या हो या उहाँले लग्नुभयो त्यो हामीलाई थाहा भएन, तर उहाँका भनाइअनुसार यो भीमबहादुर महतले नै लगेको हो भनेर घरधनीले भन्नुभएको छ। सम्पूर्ण विवरण यहाँहरू समक्ष हामीले राख्यौँ। तपाईँ कहाँ हुनुहुन्छ तुरुन्तै सम्पर्कमा आएर आफ्ना कुरा पनि राख्न सक्नुहुन्छ। हामीले तपाईँलाई सम्पर्क गर्नका लागि विभिन्न नम्बरहरू जुन राखिएको नम्बरमा सम्पर्क गऱ्यौँ, तर नम्बर लाग्दैन र महानगरीय प्रहरी वृत्त गौशालाले पनि यसको मुचुल्का उठाइसकेको अवस्था भएका कारणले गर्दा अहिलेसम्म अत्तोपत्तो नहुँदा उहाँ अहिले औषधि खाने पैसा पनि मसँग नरहेको अवस्थामा छ। मेरो खर्च निकै मोटो छ। म एक त मेरो पाटे घरमा क्यान्सर भएको छ, त्यसमाथि पनि म लडेर मेरो ढाडको हड्डीहरू करङहरू भाँचिएको अवस्थामा मलाई स्याहार सुसार गर्ने कोही छैन, मात्र त्यो एउटा आधार बनेको पैसा थियो, त्यो पैसा पनि नपाउँदा म बिजोक अवस्थामा परेँ र बिचमा बिचौलिया आएर मैले भीमबहादुर महतसँग पैसा लिनुपर्ने थियो, तपाईँले दिनुहोस् 3 लाख रुपियाँको कागज हेर्नुहोस् भन्दै धम्क्याएपछि अझ म समस्यामा परेर खोज तलास सुरु गरेकी हुँ भनेर भन्नुभयो। हुन त मैले वास्ता गरेको थिएन, भीमबहादुर महत डुबेरै गयो, म सहयोग गर्छु नै, बिस्तारै आएर तिर्ला भनेकी पनि थिएँ। एकजना आउनुभयो, 5 लाख रुपियाँ बैना गर्नुभयो र 5 लाख रुपियाँमा किन्नुभयो होटेल र उहाँले चलाउन खोज्दा अर्को बिचौलिया आएर समस्या ल्याएर मलाई पैसा दिए भनेपछि एक त मेरो 14 लाख लिनु छ, त्यसमाथि अरू आएर उल्टै भीमबहादुर महतसँगको कारोबार मलाई दिए भनेर घरधनीलाई माग्न आएपछि यो समस्या आएको हो, नभए मैले आजसम्म यो कुरालाई बाहिर ल्याउने प्रयास गरेकी थिएन भनेर भन्नुभयो। तपाईँले सुनिसक्नु भएको छ। अब हामीले यहाँका सम्पूर्ण विवरण यहाँहरू समक्ष राखिसकेपछि स्क्रिनमा रहेको यो फोटो उहाँ दुवैजना श्रीमान श्रीमती जसले यो व्यवसाय गरिरहनु भएको थियो, होटेल सञ्चालक, यो गेस्ट हाउस चलाइरहनु भएको थियो, तर उहाँहरू फरार भएपछि, सम्पर्कमा नआएपछि, सम्पर्क नम्बरमा फोन नलागेपछि, प्रहरीमा उजुरी भइसक्दा पनि नभेटिएपछि चाहिँ हामीले यो भिडियो यहाँहरू समक्ष सार्वजनिक गर्नका लागि यसै घरको घरधनीले हामीलाई अनुमति दिए लगत्तै यहाँहरू समक्ष यो प्रसारण गरेका छौँ। कहीँ हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गरेर आफ्ना कुरा के हुन्, यदि उहाँ गलत हुनुहुन्छ भने पनि म कानुन बमोजिमको सजाय भोग्न तयार छु, तर अगाडि ल्याइदिनु पर्यो भीमबहादुर महतलाई भनेर भनिसकेपछि यहाँहरू समक्ष यो सम्पूर्ण विवरण राखिसकेका छौँ। कस्तो लाग्छ सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलाभ केसी। हस्त नमस्कार।